केही सहयोग लिएर संयोगले हामी बाँसखर्क जाँदै थियौँ। यहाँ हामीले चौतारामा केही पीडितहरूलाई भेटेपछि हामीले राहत वडा अध्यक्षसहित यहाँ हाम्रो साथमा धुम्कल गाउँपालिका 2 नम्बर वडाको वडा अध्यक्षजी हुनुहुन्छ। यहाँ आइपुग्नु भएको पीडितहरूलाई उहाँहरूलाई नै वितरण गर्ने र बाँकी रहेको सहयोग रकम चाहिँ वडा अध्यक्षज्यूको हातमा वितरण गर्ने गरी यहाँ हामीले चौतारामै बसेर राहत हस्तान्तरण गर्दैछौँ। सहयोग तामाङ समाज स्विजरल्यान्डको तर्फबाट फ्याफुल्ला कन्स्ट्रक्सनका प्रोपाइटर वीरमान पाखरिनज्यूले ल्याउनु भएको छ। तामाङ समाज स्विजरल्यान्डको तर्फबाट लिदि पहिरो पीडितको लागि भनेर 1,36,000 नगद सहयोग प्राप्त भएको छ। त्यसै गरी फ्याफुल्ला कन्स्ट्रक्सनका प्रोभाइडरले उहाँले व्यक्तिगत 11,000 सहयोग गर्नुभएको छ। त्यसै गरी अर्को सहयोग रकम लिएर आउनुभएको छ तामाङ समाज स्पेनका सचिवज्यू हुनुहुन्छ यहाँ मेरो साथमा। तामाङ समाज स्पेनबाट रु 56,000 नगद सहयोग प्राप्त भएको छ। रकम
2 लाख, 2 लाख, 2 2 2
2 लाख।
सरी, 2,03,000 सहयोग नगद सहयोग प्राप्त भएको छ। यो रकम हामीले पहिरोमा परेर पीडित हुनुभएका 29 घरधुरीलाई डिभाइड गर्दाखेरि 7,000 भाग पुग्ने रहेछ। 7,000का दरले हामीले यहाँ वितरण गर्नेछौँ। म सहयोगी दाताहरूको नाम हामीले वाचन गर्छौँ यहाँबाट। अनि सहयोग गर्ने सहयोगी भावना भएका स्विजरल्यान्डका तामाङ समाजका सहयोगीहरूको नाम वाचन गर्छु म यहाँ। उहाँहरूको नाम वाचन गर्न म कन्जुसै गर्दिनँ, म उहाँहरूको क्रमशः यहाँ नाम वाचन गर्छु। सुभाष इलम्बर लामा, दिपक इलम्बर, उहाँहरू चाहिँ यो इलम्बर भनेपछि विदेशी, नेपाली मूलको विदेशी नागरिकसँग विवाह गर्नुभएको रहेछ सायद हामीले यहाँ बुझ्दाखेरि।
विदेशी नागरिक होला सायद।
त्यसै गरी सोनिया इलम्बर, साका इलम्बर, अनि तारा लिज भन्ने छ यहाँ, राधा सिंह, प्रेम लामा, दिलीप लामा, मिरा लामा, सानु लामा, अनि
हजुर, अहिले को काम तपाईँले? मलाई के जान्नु त्यो घरमै जाने, मैले मैले काम गरेको
निता गुरुङ, बिन्दा गुरुङ, टाङ्का पाखरिन, दिलमाया पाखरिन, माया स्याङ्बो, सन्जु तामाङ
ठिकै छ।
लगायत 18 जना।
लगायत 18 जना, केरसिङ तामाङ लगायत 18 जनाले चाहिँ यहाँ
खासै
1 लाख।
सहयोग रकम पठाउनु भएको छ। उहाँहरूले एउटा सन्देश पनि पठाउनु भएको छ पहिरो पीडितहरूको लागि। म त्यो सन्देश पनि पढेर सुनाउँछौँ।
सुनाइदिनु।
काठमाडौँ भएको छैन।
तामाङ समाज स्विजरल्यान्डको सन्देश यस्तो रहेको छ। तामाङ समाज स्विजरल्यान्डको तर्फबाट लसो फ्याफुल्ला भन्नुभएको छ। हामी सात समुद्र पारी रहे तापनि नेपालमा केही दुःखद घटना हुँदा हामीहरूले पनि दुख्दो रहेछ।
अरू ठिकै छ, के भने तपाईँ
त्यसैले तपाईँहरूको दुःख पीडालाई केही हदसम्म हातमा हात मिलाई सकेको सहयोग गर्नु तामाङ समाज स्विजरल्यान्ड सदा साथमा रहनेछु।
यो भाइको नाम त्यही हो। ए ल म।
आशा छ यो हाम्रो सानो सहयोग रकम पहिरोमा परेर वास्तविक पीडित हुनुभएकाहरूको घाउमा चाहिँ मलम लगाउन सहयोग मिलोस् भन्नुभएको छ। यो यहाँहरूले पठाउनु भएको सहयोग रकम हामीले वास्तविक पीडितहरूको हातमा यहाँ वडा अध्यक्षको रोहबरमा वितरण गर्दैछौँ। यहाँ
उहाँले भन्दा